सबैलाई नमस्कार र आजको कन्टेन्टको विषय छ रिक्विजिसन ल्यान्ड। र हिजो मैले रिक्विजिसन ल्यान्डको महत्त्वबारे केही कुरो तपाईँलाई बताएको छु। पहिलाको भिडियोहरूमा पनि धेरै मैले यो रिक्विजिसन ल्यान्डको बारेमा, यसको अधिकारको बारेमा तपाईँहरूलाई मैले बताएँ। र आज बिहानी के भयो भन्दाखेरि एउटा फोन कल मैले पाएँ र एकजना शुभचिन्तकले मलाई रिक्विजिसन ल्यान्डको बारेमा केही कुरो छ तपाईँसित बात गर्नुपर्ने। उहाँले भन्नुभयो, यो तपाईँले रिक्विजिसन ल्यान्ड भनेर राम्रो कुरो राख्नुभयो अनि यसलाई अँध्याको ल्यान्ड भनेर पनि बुझाउनु भयो। र यदि यो अँध्या जस्तो ल्यान्ड गरेर चाहिँ सिक्किमले भारतलाई दिएको हो भनेर, सिक्किमले इन्डियालाई दिएको हो भनेर चाहिँ सिक्किमले फेरि अहिले होइन, मैले त अब अँध्याको मालिक त म हो, अब तपाईँले त्यो अँध्याको जमिन राख्नुहोस्, अनि अब यत्रो बेलामा जति पनि अब तिरो हामीले खायौँ, यो सबै कुरो गऱ्यौँ, यसमा ठिकै छ र म तपाईँले नफर्काए नि हुन्छ भने चाहिँ के हुन्छ भन्ने कुरा गर्नुभयो क्या। एउटा प्रश्न हो, त्यो प्रश्नलाई मैले गम्भीर प्रकारले नै एड्रेस गर्नुपर्ने हुँदछ। र मैले उहाँलाई एन्सर दिएँ अनि उहाँ एन्सरमा के हुनुभयो, खुसी हुनुभयो। र एन्सर चाहिँ के थियो भनेर चाहिँ नि, विशेष गरी यहाँनिर चाहिँ हामीले एउटा खेतबारी दिएको, एउटा सानो स्क्वायर माइललाई हामीले एउटा चलाउन दिएको भन्ने कुरो होइन। यो त एन्टायर दार्जिलिङ डिस्ट्रिक्ट, तपाईँले दार्जिलिङदेखि खरसाङ, कालिम्पोङ, सिलगढीको भूभागहरू कत्रो जग्गा छ होला है, अनि दिनभरिमा पनि घुमिसक्दैनौँ हामी। त्यत्रो जग्गा चाहिँ त्यहाँनिर सिक्किमले दिएको छ, जसको तिरो चाहिँ उसले मोर देन 100 इयर्स खाएको छ। अब यहाँ चाहिँ आउनु पऱ्यो, विशेष गरेर रिक्विजिसन भन्ने शब्द, त्यसमा चाहिँ के लुकेको छ, हाम्रो अधिकार लुकेको छ। It's a powerful word. यो रिक्विजिसन भन्दा यहाँ मात्रै होइन, संसारका विभिन्न देशहरूमा रिक्विजिसन ल्यान्डहरू छ, जहाँ एउटा देशले अर्को देशलाई के गर्छ, चलाउनु दिएको छ। कुनै ट्रिटी भयो, कुनै टर्म्स भयो, अग्रिमेन्ट भयो, केही कुरा भयो, युद्ध भयो, कुनै पनि एउटा कन्डिसनमा, कुनै पनि एउटा सिचुएसनमा त्यो दिएको छ र त्यहाँ त्यो के गरेछ, त्यो फर्काएको छ। रिक्विजिसन ल्यान्डको एउटै कुरो मात्र हुन्छ, त्यो त्यहाँ भनेर क्याटाक्याटी खेलेको जस्तै अनि तपाईँले अब राख्नुहोस् है, यो भएन, यो भन्नु पाउँदैन, यस्तो हुँदैन। त्यो रिक्विजिसन भन्ने लिएर it has to go back, documented हो नि त्यो त, बुझ्दैछ होइन? यो भनेको क्या, यो एउटा यसको के बाध्य नै हो, बाध्य भन्छ नि, त्यो बाध्य नै हो कि यो चाहिँ फर्काउनै पर्छ। It has to go back to its original owner. त्यस्तै प्रकारले गर्दाखेरि चाहिँ यो रिक्विजिसन ल्यान्ड चाहिँ अब मालिकले पनि तिमीले लैजाऊ भने त्यो चाहिँ हुँदैन, त्यो पाउँदैन त्यो, बुझ्दैछ होइन? त्यही कारण यसलाई अलग्गै राखेर चाहिँ एब्जर्ब मात्रै गरेको नि त, this a requisition land भनेर, यो चाहिँ एउटा भाडाको ल्यान्ड हो भनेर चाहिँ यसलाई अलग्गै राखेर ट्रिटमेन्ट चाहिँ के दियो, एब्जर्ब एरियामा जब चाहिँ 1954मा एब्जर्ब गर्दाखेरि चाहिँ यो चाहिँ एउटा स्टेटमा एब्जर्ब भयो, तर इनफ्याक्ट यो कहाँ एब्जर्ब भएको थियो, युनियन अफ इन्डियामा, बुझ्दैछ होइन? म यसमा आउँदैछु। र अर्को एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भयो भन्दाखेरि मेरो कमेन्टमा एकजना महानुभावले कमेन्ट गर्नुभएछ क्या। अनि त्यो कमेन्ट मैले पढेँ पनि, अनि पढेर अन्त यसै हेरेँ, अनि पढेकै मान्छेले लेखेको, सायद उहाँ कहाँनिर चुक्नुभयो भन्ने मलाई एकदमै कुरा आयो। अनि मैले एउटा राम्रो मजाको फिटिङ कमेन्ट मैले बनाएको थिएँ, तर मैले सोचेँ फेरि पनि होइन, म यो कमेन्ट चाहिँ त्यहाँ कमेन्टलाई रियाक्सन म दिन्न, म यसलाई चाहिँ भिडियोमा नै अब हाल्नु पऱ्यो, किनभने बिहानै एउटा रिक्विजिसन ल्यान्डको बारे कसैले सोधेका थिए र त्यसमा जोडेर चाहिँ म यो कुरो दिनु पऱ्यो भन्ने मैले अठोट गरेँ। र अब म उहाँको जुन चाहिँ कमेन्ट उहाँले पठाउनु भएको छ त्यसलाई ब्रेकडाउन गरेर वान बाई वान म यहाँनिर यसो खुलासा गर्छु र त्यो खुलासा गर्दा चाहिँ सबैलाई पनि एउटा के छ, इन्फर्मेसन राम्रो भएर जान्छ। सो मलाई यस्तो कुरो मन पनि पर्छ क्या, किनभने यसले नयाँ नयाँ कुरो खोल्दै लान्छ र मलाई नयाँ कुरो ल्याउनु खोल्नुमा एकदमै मलाई चासो रहन्छ, मलाई आतुरी रहन्छ क्या। सबभन्दा पहिला कुरो चाहिँ के छ भने उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दा चाहिँ रिक्विजिसन ल्यान्ड जुन चाहिँ मैले भन्ने गर्छु जसमा अधिकार छ भन्ने कुरो, योसित चाहिँ सिक्किमको कुनै तालुकातै छैन, दार्जिलिङ कुनै तालुकातै छैन भन्ने कुरो उहाँले राख्नुभएछ। अनि उहाँले गर्नुभएछ कि कुरो चाहिँ यो एब्जर्ब एरियाको कुरोमा पनि, रिक्विजिसन ल्यान्ड कुरोमा पनि सेकेन्ड वर्ल्ड वारको टाइममा अब मिलिटरी र ग्यारिसनको कुरोहरू लिएर भारत सरकारलाई केही कुरो चाहिन्थ्यो, त्यही कारणले गर्दाखेरि चाहिँ रिक्विजिसनको निम्ति उहाँहरूले लिएको, अनि लिएर चाहिँ अब यो मिलिटरी पर्पजको निम्ति चाहिँ उहाँहरूले लिनुभयो भन्ने कुरो त्यहाँ हालेछ। अब मेरो यहाँ प्रश्न के छ भनेर चाहिँ सेकेन्ड वर्ल्ड वार उहाँले कहाँबाट ल्याउनु भयो त? सेकेन्ड वर्ल्ड वार कहिले सुरु भयो, कहिले एन्ड भयो उहाँलाई थाहा छ? सेकेन्ड वर्ल्ड वार सुरु भयो 1 सेप्टेम्बर 1939मा। सेकेन्ड वर्ल्ड वार 6 वर्ष जति लडेर एन्ड भयो 2 सेप्टेम्बर 1945मा। अब 1945मा त्यो एन्ड भयो, 1947मा त इन्डिपेन्डेन्ट इन्डिया भएको, इन्डिया इन्डिपेन्डेन्ट भएको। इन्डियन इन्डिपेन्डेन्ट एक्ट 1947ले इन्डियालाई इन्डिपेन्डेन्ट त्यहाँ गरिरहेको छ, जो चाहिँ एउटा ब्रिटिस पार्लियामेन्टले बनाएको हो। त्योहीमा 1947मा the Foreign Jurisdiction Act 1947 भन्ने त्यहाँनिर पास भएको छ, जहाँनिर दार्जिलिङ जस्तो एउटा जग्गाहरूलाई मेन्सन गरेको छ, यस्तो जुन चाहिँ रिक्विजिसन ल्यान्डहरू छ नि, स्पेसल ल्यान्डहरू, त्यसलाई ल्याएको छ फरेन जुरिडिक्सनलाई इन्डियाले के गरेको छ, फेरि इन्कर्पोरेट गरेको छ, बुझ्दैछ? अन्त त्यस पछाडि अब 1947मा यो भएपछि 2 वर्ष पछाडि 1949मा चाहिँ The Requisition Land Apportionment of Compensation Act 1949 बनिएको हो। तब त्यहाँ मिल्यो त कुरा। वर्ल्ड वार 2 सकेको छ 1945मा, त्यति बेला मिलिटरी चाहियो अरे भनेपछि लिएर चाहिँ एक्ट चाहिँ 4 वर्ष पछाडि बनाउँछ। यो त चलाउनु पऱ्यो नि त हौ, जहाँसुकै लेख्दा भएन नि त। र दार्जिलिङलाई नै अब हामी हेर्नु पर्दाखेरि लिएर रिक्विजिसन ल्यान्डसित उसले भन्दैछ, यो कुनै दार्जिलिङ र सिक्किमसित लिङ्कै छैन भनेर। लिङ्क कसरी हुन्छ भन्दाखेरि लिएर नि यो चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ जुन एउटा किवर्ड्सहरू लागेको छ, किवर्ड्सलाई हामीले के गर्नुपर्छ, खेलाउनुपर्छ। 1935लाई हामी हेरौँ, जहाँनिर दार्जिलिङको कुरो मेन्सन छ, दार्जिलिङ, सिक्किम अनि यहाँनिर ब्रिटिसको बारेमा। अब सिधै त्यहाँबाट मुनि आएर एउटा लडाइँ भएर 1861मा Treaty of Tumlang, Deed of Grant पछाडि ट्रिटी अफ तुमलाङ छ। ट्रिटी अफ तुमलाङलाई हेर्दाखेरि त्यहाँबाट चाहिँ के भएको छ, ओरिजिनल अब यो ट्रिटी टर्म्समा बेस गरेर चाहिँ एउटा तिरो दिनु सुरु गर्यो। त्यसलाई चाहिँ कम्पन्सेसन भन्यो नि त, इयरली कम्पन्सेसन त्यहाँ दिनु सुरु गर्यो नि त। त्यो पछाडि आएको छ 1949मा अपोर्सनमेन्ट अफ कम्पन्सेसन भनेको चाहिँ त्यो हो, बुझ्दैछ न? अपोर्सनमेन्ट कम्पन्सेसन चाहिँ त्यहाँ तानेको छ नि त। 1861देखिकै त्यो के दिँदैछ, कम्पन्सेसन दिँदै ल्याउँदैछ ट्रिटी टर्म्समा। अनि त्यो चाहिँ उसले कहाँ पोली खायो नि त, यो पनि याद गर्नु पऱ्यो। त्यसलाई आएर त्यहाँ फेरि नयाँ त्यसलाई के गर्यो, रिभ्याम्प गर्यो नि त त्यसलाई। त्यसलाई गर्दाखेरि चाहिँ अब चाहिँ पहिला ब्रिटिस इन्डिया थियो, अब के भयो, सेम कुरोमा चाहिँ इन्डिया आयो, इन्डिपेन्डेन्ट इन्डिया आयो। इन्डिपेन्डेन्ट इन्डियाले चाहिँ त्यहाँबाट सुरु गरेर लग्यो नि त्यसलाई। अन्त त्यसले गर्दा चाहिँ बेस्ड अन that 1975सम्म चाहिँ सिक्किमले दार्जिलिङ डिस्ट्रिक्टको तिरो खाएको छ। यो त डिनाइ गर्नु सक्दैन, होइन? अन्त भनेपछि 1949 या 1947देखिको लिएर 1975सम्म चाहिँ based on which law, based on which treaty सिक्किमले चाहिँ भारतबाट ट्रिटी खायो? सिम्पल कुरा हो, त्यहीमा आयो नि त, ट्रिटी टर्म्समा आयो नि त पहिला त्यहाँनिर। अब यो कुरो चाहिँ यहाँ के हुनुपर्छ, बुझ्नुपर्छ। यही नबुझ्दाखेरि चाहिँ प्रब्लम यो छ। अब पढेको मान्छेको त प्रब्लम यो छ भनेर नपढेको मान्छेहरूलाई कस्तो होला, झन् जनसाधारणलाई के होला, प्रब्लम हुँदैन? र त्यही कारण चाहिँ म साधारण भाषामा चाहिँ यो कुरालाई तपाईँ माझमा ल्याउन चाहन्छु। ब्रिटिस टाइममा चाहिँ के थियो भन्दा ब्रिटिस इन्डियामा चाहिँ तपाईँको धेरै समयसम्म चाहिँ कलकत्ता चाहिँ के थियो, ब्रिटिसको राजधानी बनेको थियो। जब चाहिँ त्यो समयहरूमा जब कोलकाता ब्रिटिसको राजधानी थिँदाखेरि चाहिँ समर क्यापिटल चाहिँ कहाँ थियो? दार्जिलिङ डिस्ट्रिक्टमा थियो। यहाँ हामीले याद गर्नुपर्छ, होइन? त्यो त समर क्यापिटल भनेपछि लिएर त उनीहरू समरमा त प्रायः ब्रिटिस त दार्जिलिङ आउँथ्यो नि त। अफसरहरू भयो, कतिजना भयो, त्यहाँ हिट उनीहरूले अब लन्डनमा बस्ने उनीहरूको बानी चिसो जग्गामा, कलकत्तामा आउँदाखेरि उनीहरूलाई धेरै गर्मी भयो र उनीहरू दार्जिलिङ जाँदा चाहिँ दार्जिलिङ चाहिँ के भयो, उनीहरूको लागि फेभरेट जग्गा भयो। सेनेटोरियमको लागि चाहिँ यो ल्याएको थियो। र त्यो समयहरूमा पनि अहिले अब 1949मा उसले भन्दैछ त्यहाँनिर 1945को त्यो वर्ल्ड वारको कुरो लिएर के अरे मिलिटरी भयो अरे, ग्यारिसन भयो अरे, वर्ल्ड वार कहाँ सकिसक्यो, त्यो भन्नु पर्दैन। 1861तिरै नै चाहिँ ब्रिटिसले चाहिँ त्यो एउटा चाहिँ सैनिक छाउनीहरू, सेनेटोरियम बनेको लागि चाहिँ यो चाहिँ के भयो, दार्जिलिङ डिस्ट्रिक्ट त्यसलाई लिइसकेको थियो। त्यहाँ लिनुलाई एउटा कुनै प्रकारको एउटा बुझाइ हुन्छ नि त। ब्रिटिसले यहाँनिर सैनिक छाउनी बनाएन, कसले भन्छ बनाएन भनेर? बनायो नि त। सेनेटोरियम पनि बनाएको हो यहाँनिर, टी यहाँनिर प्लान्टेसन गरेको छ, यहाँनिर अब टाउन प्लानिङहरू गरेको छ। यो कुरो गर्दै गयो नि त। अब जब रिक्विजिसनमा उसलाई दिइसकेपछि, एउटा जमिनलाई चाहिँ ब्रिटिसलाई सिड गरेपछि लिएर चाहिँ उसको हातमा आयो नि त। उसले के गर्छ, कसो गर्छ, उसको ऊ हो। उसले त्यहाँनिर मिलिटरीको लागि बेस बनाउँछ कि, उसले चियापत्ती रोप्छ कि, उखु रोप्छ कि, त्यहाँनिर के चाहिँ गर्छ, त्यो चाहिँ उसको भयो नि त। र सिक्किमको चाहिँ चासो के भयो भन्दाखेरि चाहिँ, तिमीले सिड गरेको ल्यान्ड चलाउँदैछौ हो, रिक्विजिसन चलाउँदैछौ, अब पैसा चाहिँ टाइममा देऊ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो ट्रिटीहरूमा चाहिँ पैसा कुन दिन दिने, कुन समयमा दिने भन्ने कुरो त्यो पनि मेन्सन हुन्छ। फल्ना फल्ना डेभित्रमा चाहिँ या फल्ना फल्ना महिनाको यति दिनभित्रमा चाहिँ तपाईँले दार्जिलिङको यो पैसा दिनुहोस्, या यति पैसा चाहिँ हाम्रोमा आओस् भन्नेहरू राखेको हुन्छ र उनीहरूले त्यहाँ दिन्छ। जब पैसा दिएर मजाले काम गर्दैछ भने उसले त्यहाँनिर केमा गर्दैछ, कसो गर्दैछ भन्ने कुरो त्यहाँ कुनै प्रकार केही छैन। झन् त्यति बेलाको टाइम त अलिक सत्ययुगको टाइम थियो। अरू कुरो चाहिँ के छ भनेर त्यो लमा Requisition Land Apportionment of Compensation Act 1949, त्यो माने नाम चाहिँ रिक्विजिसन ल्यान्ड, त्यो नामै छ त्यहाँनिर रिक्विजिसन ल्यान्ड भनेर। अब त्यहाँ के भन्ने त? The requisition land भनेर त्यहाँ नामै छ, त्यो भित्र आउने जग्गाहरू के हुन्छ? रिक्विजिसन ल्यान्ड भएन नि त। रिक्विजिसन भन्ने बित्तिकै अब त्यहाँ कस्तो हुन्छ त? यसको इम्प्लिकेसन के होला, मिनिङ के होला, लिगालिटी के होला, यसको पर्पस के होला, सबै आउँदैन नि त। The requisition land भन्ने बित्तिकै आइहाल्छ नि त, यसको चाहिँ पर्पस यो यो हो, यो ल्यान्ड पर्दैछ। सेल्फ एक्सप्लेनेटरी भन्छ यसलाई चाहिँ क्या। र उहाँको कन्टेन्सन म धेरै देख्छु म। कोही बेला यो दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया होइन भन्छ, कोही बेला रिक्विजिसन ल्यान्ड होइन भन्छ, कोही बेला एब्जर्ब एरिया होइन, त्यो हावाको रहेछ भन्छ, त्यो होइन रहेछ भन्छ। यसरी गरेर चाहिँ नि लेँडे ढिप्पी गरेर चाहिँ हुँदैन। लेँडे ढिप्पी चाहिँ नगर्नु मेरो अगाडि चाहिँ। म चाहिँ दस्तावेज लिएर बोल्छु। तपाईँको अगाडि मैले अहिले बोल्दै गर्दाखेरि यहाँनिर दस्तावेजको नि यो उहिलेको दस्तावेज हो यो। यहाँभित्र सिक्किमको सबै लेटर, अग्रिमेन्ट, दस्तावेज, इभन सानो सानो लेटर हुन्छ नि, त्यो पनि यहाँनिर छ। यो पुरानो किताब हो यो। अब यस्तै खालको मान्छे प्रायः कतिजना मान्छे इन्टेलेक्चुअल हुनु खोज्छ फेरि अब। अनि कहिले भन्छ, पार्सियली एक्सक्लुडेड एरिया भनेको छैन अरे, दार्जिलिङ डिस्ट्रिक्ट होइन अरे, यस्तो नै आएको छ है त्यहाँनिर। कहिले भन्छ रिक्विजिसन ल्यान्ड होइन अरे, कहिले भन्छ एब्जर्ब एरिया हावाको अरे, यो हुँदैन अरे, त्यो होइन अरे। अब के चाहिँ हो भन्नुहोस् लिएर? पार्सियली एक्सक्लुडेड एरिया जो चाहिँ संविधानमा चढेको दार्जिलिङ डिस्ट्रिक्ट, अब त्यो सुइँ उड्यो, हरायो। रिक्विजिसन ल्यान्ड त्यहाँ ल बनेको छ, त्यहाँ ल बनेको छ 1949मा, The Requisition Land Apportionment of Compensation Act 1949। त्यो सुत्त हरायो अब। एब्जर्ब एरिया भयो, एब्जर्ब एरिया त्यहाँनिर त्यसको केही पनि होइन अरे, त्यसको केही हुँदैन अरे, त्यो हरायो अरे क्या, सुइँ गयो नि त। भनेपछि लिएर चाहिँ खासमा भन्नु, सोच्नु, बुझ्नु चाहिँ के खोजेको त्यहाँनिर, होइन? के चाहिँ हो भन्नु खोजेको? के कुरोलाई चाहिँ यसलाई प्राथमिकता दिनुलाई चाहिँ यो संवैधानिक कुरोहरूलाई चाहिँ उनीहरूले बाइपास गर्नु खोजेको? म छक्कै पर्छु। अब यही छैन भने चाहिँ के हुन्छ भने त्यहाँनिर? संविधान अनुसार, संवैधानिक रीति अनुसार, संवैधानिक प्रोसेस अनुसार यो बिना चाहिँ हाम्रो राज्य बनिन्छ? हामीले हाम्रो अधिकार पाउँछौँ? जहाँ हाम्रो अधिकार राखेको छ, हामी यति साह्रो बाठो भएको छौँ कि त्यो अधिकारै होइन, त्यो होइन, हुँदै होइन भन्छ। यहाँ धेरैजना छ यहाँनिर क्या। त्यहाँ इन्डियामा अरू जग्गाहरू चाहिँ त्यहाँनिर एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियाको अधिकार पाएर, एब्जर्ब एरियाको अधिकार पाएर, रिक्विजिसन ल्यान्डको अधिकार पाएर उनीहरू राज्य बनिसकेको छ। हाम्रोहरू चाहिँ त्यो राज्य हुनेहरूलाई पनि होइन भन्दैछ। अबको आन्दोलनहरू या अबको जुन चाहिँ प्रकारको टकहरू भयो या हाम्रो जुन चाहिँ अधिकार पाउने कुरोहरू छ, यो चाहिँ नाराबाजीले हुँदैन, पोलिटिकल नेरेटिभहरू इस्टाब्लिस गरेर हुँदैन। अब चाहिँ डकुमेन्ट अनुसार हुनुपर्छ नि त। संविधानले, संविधानको फोरफादर्सहरूले हामीलाई अधिकार दिएको रहेछ त, अब तपाईँहरूले किन दिनु हुँदैन? भारत स्वाधीनता भएको त धेरै वर्ष पुगिसक्यो यहाँनिर। अब अर्को संविधान पनि बनिन आँट्नु भएको छ, अब ओभरहल हुँदैछ, त्यहाँसम्म पनि हाम्रो संवैधानिक अधिकार नदिने, यस्तो कुरोको जोड नदिएर चाहिँ आज जुन संवैधानिक अधिकारले हामीलाई हाम्रो बाटो देखाउँदैछ, बत्ती जस्तो अगाडि जाँदैछ, त्यसलाई फुकेर निभाउने। दार्जिलिङ सिक्किमको रिक्विजिसन ल्यान्ड हो भनेर चाहिँ 100 वर्षभन्दा बेसी चाहिँ तिरो खाइसकेको छ सिक्किमले ब्रिटिस इन्डियाबाट अनि इन्डिपेन्डेन्ट इन्डियाबाट। भनेपछि यसको रिसिटहरू छ नि त, रिसिटहरू सिक्किमसित पनि छ, गभर्नमेन्ट अफ इन्डिया पनि छ। अब यो रिसिट चाहिँ के गर्नु? च्यात्नु? अन्त यहाँ भन्छ यो रिक्विजिसन ल्यान्डसित चाहिँ सिक्किमको कुनै पनि कनेक्सनै छैन भन्छ। भनेपछि यो दार्जिलिङ डिस्ट्रिक्ट रिक्विजिसन ल्यान्ड चाहिँ कसको? बङ्गलादेशको? चाइनाको? कानुनहरूमा बेस भएको या ट्रिटी टर्म्समा बेस भएको डकुमेन्टहरूलाई चाहिँ हामीले खोदाल्नु, त्यसको पछाडि के सत्यता के रहेछ भनेर जान्नु कि अब यो खाले बगमबुसे कुरातिर हामी कुद्नु? अब यो चाहिँ जनताले बुझ्नु पर्यो। सिक्किम, दार्जिलिङ अनि इन्डियाको कुरोमा हामी हेर्छौँ, यसको हिस्टोरिकल परिप्रेक्ष्य, यसको कन्स्टिट्युसनल हिस्ट्रीको परिप्रेक्ष्यलाई बुझ्छौँ भनेर चाहिँ द रिक्विजिसन ल्यान्डलाई चाहिँ हामीले बुझ्नुपर्छ, 1949को एक्टलाई चाहिँ। यो कुरो चाहिँ हामी बुझ्नुपर्छ। त्यो एक्ट त्यसै भ्लाट्ट आएको होइन क्या, पहिलाबाट केही चल्दै थियो, चल्दै गर्दाखेरि नयाँ ठक्क बनेको नि त। जस्तै त्यहाँनिर के अरे इन्डो भुटान ट्रिटी भयो, इन्डो नेपाल ट्रिटी भयो, त्यो ट्रिटी त्यसै आएन, त्यसको अगाडि पनि ट्रिटी थियो नि त, चल्दै थियो, काहीँ न काहीँ त्यो भइरहेको छ कुरोहरू। अन्त फ्रेन्डसिप ट्रिटी त्यहाँनिर त्यसलाई जोडेर नयाँ इन्डियाले एउटा कुरो निकाल्यो, होइन? ब्रिटिस त गयो नि त। अब पहिला ब्रिटिससित जे थियो, अब त्यही हिसाबमा अलिकति एमेन्ड के कसो गरेर अब नयाँ इन्डियासित पनि यस्तै रिलेसन हुनुपर्छ भन्ने एउटा फ्रेन्डसिप ट्रिटी निकालेको हो। कुनै कुरो एकदम एकैचोटि उम्रिँदैन क्या, त्यसको त्यहाँ हाँगा बिगा र त्यसको रुट चाहिँ हुन्छ, त्यो रुट बुझ्नु चाहिँ इम्पोर्टेन्ट हो। अहिले चाहिँ त्यो गुगल गऱ्यो, त्यो एआईमा यसै हेऱ्यो हेऱ्यो, त्यहाँदेखिको टक्क बोल्यो, त्यो चाहिँ हुँदैन रहेछ क्या। यो हाम्रो जमिनको कुरोहरू, हाम्रो भूभागको कुरोहरू चाहिँ त्यसै बुझ्दैन त्यहाँनिर। जब 1950मा हाम्रो संविधान बन्यो, इन्डिपेन्डेन्ट इन्डियाको, जब इन्डिया चाहिँ डेमोक्रेटिक रिपब्लिक बन्यो, त्यति बेलासम्म चाहिँ यही Requisition Land Apportionment of Compensation Act भन्ने कानुनहरूले चाहिँ दार्जिलिङलाई सम्हालेर राखेको हो। यो पो बुझ्नुपर्छ त। ट्रिटी टर्म्समा चाहिँ त्यो पैसाहरू आइरहेको छ, त्यसले दार्जिलिङलाई कहीँनिर जोडिरहेको छ क्या। के एउटा यसको महत्त्वपूर्ण कुरोहरूलाई, यसको भिन्नतालाई त्यहाँनिर रिफ्लेक्ट गरिरहेको छ, यहाँ पो बुझ्नुपर्छ त। जुन चाहिँ एक्टले चाहिँ हामीलाई सम्हालेर राख्यो, अब त्यही एक्टलाई चाहिँ त्यहाँ भत्काउने, त्यो एक्टलाई चाहिँ नमान्ने र त्यहाँ एब्जर्ब एरिया एक्ट लाग्दैन भन्छ। अनि कस्तो खालके? अब एब्जर्ब एरिया एक्ट लाग्दैन भने एब्जर्ब एरियाज एक्ट 1954 बनाउनु किन?
त्यहाँनिर दार्जिलिङसँगै अरू जग्गाहरू पनि राखेको छ इन्डियाको, होइन? उनीहरूको अधिकारलाई त्यहाँ राखिदिएको नि, एब्जर्ब्ड एरिया भनेर त्यसलाई पावरफुल बनाएर त्यहाँ राखिदिएको। अब यस्तो पावरफुल कानुन चाहिँ लाग्दैन, यो हुँदैन भन्छ। अब त्यहाँ कमेन्टमा तपाईँले हेर्नुहोस् न, कस्तो खाले अन्डरस्ट्यान्डिङ हो यो। पार्सियली एक्सक्लुडेड एरिया भएको कारणले गर्दा चाहिँ त्यो एक्ट लाग्दैन भन्ने कुरो त्यहाँ हालिरहेको छ। त्यस्तो कुरो होइन नि त। एब्जर्ब एरिया एक्ट भन्ने के छ थाहा छ त्यहाँनिर? आज म अलिकति यसलाई छुन्छु र त्यो भित्र पनि म पस्छु है, तपाईँले अलिकति समय मलाई दिनुहोस्। एब्जर्ब एरियाज एक्ट यहाँनिर जुन चाहिँ छ, अब यहाँनिर के भनेको छ भन्दा नि, यहाँनिर Absorbed Areas Laws Act 1954, जो 30 तारिक अप्रिल 1954मा के भयो, यो बन्यो। र यसो भन्दैछ, an act to extend certain laws to the areas which prior to the commencement of the Constitution were administered as excluded or partially excluded areas and which on such commencement were absorbed in certain states. भनेको मतलब चाहिँ यहाँ के छ भनेर चाहिँ यो एक्ट चाहिँ त्यो जग्गाहरूमा चाहिँ लागिँदैछ जो चाहिँ prior to the commencement of the Constitution, constitution सुरु हुनुभन्दा अगाडि चाहिँ उनीहरू एक्सक्लुडेड नभए चाहिँ पार्सली एक्सक्लुडेड एरियाहरू थियो। र यो अर्डर पास भएर चाहिँ यो सर्टन स्टेटहरूमा चाहिँ यो जग्गाहरू चाहिँ एब्जर्ब भयो भनेको। अब कुरा बुझ्यो होइन? सिम्पल छ, इङ्ग्लिसमा पनि भनेँ, नेपालीमा पनि भनेँ मैले। अन्त त्यहाँनिर चाहिँ के छ भनेर चाहिँ यो यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ यसरी आएको छ। दार्जिलिङ डिस्ट्रिक्ट नाम चाहिँ यहाँनिर। र तान्दाखेरि चाहिँ यहाँ के गरेछ, सेड्युल 5मा सट्टै आयो। यो चाहिँ अब Schedule 1, Schedule 2, Schedule 3, Schedule 4, Schedule 5 of this absorbed area। त्यहाँनिर चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ एब्जर्ब एरिया भनेर घोषणा गरेको छ। अनि साथमा चाहिँ the Requisition Land Apportionment of Compensation Act 1949लाई चाहिँ के गरेछ, यहाँ तानेको छ, along with the West Bengal Raw Jute Futures Act 48, यसलाई तानेको छ। यो दुईवटा ल हालेको छ। एउटा ल चाहिँ पहिल्यै पास भएको थियो। यदि Requisition Land Apportionment Compensation Act 1949 important नभएको भए चाहिँ यति बेला यो ल बन्दाखेरि यसलाई यहाँ तान्दैन थियो। बुझ्दैछ कुरा? त्यसलाई तान्नु जरुरत थिएन, किनभने यो एब्जर्ब एरिया हुँदा पनि के थियो? रिक्विजिसन ल्यान्ड थियो। यो पार्सली एक्सक्लुडेड एरिया हुँदा पनि के थियो? रिक्विजिसन ल्यान्ड थियो। यो पो बुझ्नुपर्छ त हामीले। यो भाडाको ल्यान्ड थियो नि त हौ। यो चाहिँ भाडाको ल्यान्ड भन्दाखेरि सिक्किमको जग्गा हो भनेको कुरा बुझ्दैछ होइन? कन्स्टिट्युसनको एउटा हिसाबले त अगाडि लग्यो नि, तर के छ, यो सिक्किमको जग्गा हो। र यहाँ इम्पोर्टेन्ट कुरा के एउटा तपाईँले याद गर्नुभयो? यहाँ के भन्दैछ यो एब्जर्ब एरिया लले? म भन्छु नि, एब्जर्ब एरियाजमा चाहिँ हाम्रो के छ? पोलिटिकल अधिकार छ, हाम्रो कन्स्टिट्युसन अधिकार छ भन्दाखेरि दुईवटा कुरो यहाँ हालेको छ नि त। एउटा चाहिँ भयो पार्सली एक्सक्लुडेड एरिया हो भनेर यसलाई ओपनिङ रिमार्क्स, ओपनिङ लाइनमै भन्दैछ। यो एरियाहरू जो यहाँ मेन्सन भएको छ, हाम्रो परिप्रेक्ष्यमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ के थियो, संविधान लाग्नुभन्दा अगाडि चाहिँ पार्सली एक्सक्लुडेड एरिया हो भन्दैछ। यसलाई चाहिँ के गर्यो फेरि यहाँनिर, अब यो पार्सली एक्सक्लुडेड एरियाहरूलाई चाहिँ एब्जर्ब एरिया बनायो भन्दैछ, अलङ विथ रिक्विजिसन ल्यान्ड। त्यो दुईवटा कुरो याद भएन? हाम्रो संवैधानिक अधिकार पार्सली एक्सक्लुडेड एरिया म भनिरहन्छु, अर्को चाहिँ रिक्विजिसन ल्यान्ड। दुइटै कुरो चाहिँ एब्जर्ब एरियामा हालिदिएको छ। अब एब्जर्ब एरिया चाहिँ दार्जिलिङलाई होइन भने त अन्त हुस्सु कुरा भएन अन्त। एब्जर्ब एरियामा चाहिँ हाम्रो अधिकार चाहिँ खाँदी खाँदी हालिदिएको छ। पार्सली एक्सक्लुडेड एरिया भनेर यसलाई घोषणा गरेको छ। संविधान लाग्नुभन्दा अगाडि यो चाहिँ यो थियो र त्यही कारण हाल्दैछ। रिक्विजिसन ल्यान्ड पनि ल्याएर त्यहाँ हाल्दैछ, दुइटै त्यहाँ पाइरहेको छ। यो चाहिँ कस्तो हुँदैछ भने नि, लडाइँमा जाँदा चाहिँ क्या बन्दुक चाहिँ घरमै राखेर हिँडेको जस्तो हुँदैछ। अधिकार चाहिँ माग्ने, डकुमेन्ट चाहिँ खोलामा फ्याँक्ने, त्यस्तो हुन्छ कहिले? अन्त जसले चाहिँ एउटा डकुमेन्टको लागि कुरा गर्दैछ, उसलाई चाहिँ होइन, उसले मिसलिड गर्दैछ भन्नु कस्तो मान्छे चाहिँ होला हौ? र यो एब्जर्ब एरियामा चाहिँ partially excluded area, requisition land सबै मेन्सन छ। र यो चाहिँ हामीले हाम्रो अधिकारलाई छप्पा राख्नु पऱ्यो। र यही रिक्विजिसन ल्यान्डले बताउँछ कि यो चाहिँ जमिन सिक्किमको हो भनेर। यो रिक्विजिसनको क्यारेक्टरिस्टिक्स त्यहाँ भएको कारणले गर्दा चाहिँ 1861देखिको हामी हेर्दै आउँदाखेरि चाहिँ दार्जिलिङलाई यसले बचाउँदै बचाउँदै ल्याएको छ कि। अन्त रिक्विजिसन ल्यान्ड नै भएको कारणले गर्दाखेरि संवैधानिक रिफर्मेसनमा पनि यसलाई के भयो, यसले त्यो गति पक्रिँदै गयो, किनभने यो बाहिरको भूभाग थियो, यो मेनल्यान्ड इन्डियाको भूभाग थिएन भन्ने कुरो यहाँ बताउँछ। त्यसले गर्दा चाहिँ नन रेगुलेटेड एरिया भयो। त्यसले गर्दा नै यो के भयो, सेड्युल डिस्ट्रिक्ट भयो। त्यसले गर्दा ब्याकवर्ड ट्र्याक भयो, त्यसले गर्दा एक्सक्लुड एरिया भयो, त्यसले गर्दा पार्सली एक्सक्लुड एरिया भयो। लास्टमा गएर चाहिँ यसको सबै अधिकार ल्याएर चाहिँ एब्जर्ब एरियामा हालिदिएको हो भन्ने चाहिँ यहाँ हामी बुझ्नुपर्छ। यसमा चाहिँ रिक्विजिसन ल्यान्ड चाहिँ भेरी इम्पोर्टेन्ट छ। त्यही कारण भन्छ नि, रिक्विजिसन ल्यान्ड इम्पोर्टेन्ट छ। यस्तै खालके इमोसनल कुराहरू र त्यो क्विक एउटा हुन्छ नि, गुगल गरेर नाराबाजी बनाएर एउटा पोलिटिकल कुरालाई अगाडि बढाउने कि पार्लियामेन्टमा दस्तावेज अनुसार चाहिँ हाम्रो अधिकार चाहिँ संविधानमा यो रहेछ, हाम्रो अधिकार यो एक्टले भन्दैछ, यो ट्रिटीले भन्दैछ र यो प्रकारले हाम्रो अधिकार दिने भनेर आफ्नो केसलाई अगाडि बढाउने। प्रश्न चाहिँ यहाँनिर चाहिँ लेँडे ढिप्पी गरेर चाहिँ त्यो कमेन्टहरूमा हावा हावा कुरो लेखेर चाहिँ त्यो हुँदैन। अब चाहिँ एउटा भनाइ छ कि एकजना मान्छेले यहाँ कालिम्पोङमा भन्ने गर्थ्यो, सबै कुरोको दबाई छ अरे हो, जिद्दीको चाहिँ दबाई छैन अरे। र संविधानले मात्र हामीलाई हाम्रो अधिकार दिन्छ, कसैले पनि होइन। पार्लियामेन्टले पनि आज संविधानलाई सेरोफेरो गर्नुपर्छ। संविधान छ र यहाँ युनियन अफ इन्डिया छ यहाँनिर। संविधानले हामीले जे कुरो दिएको छ अरूलाई पनि दिएको थियो, उनीहरूले पनि पायो, राम्रो हो, हामीलाई पनि दिएको छ, हामीले पनि पाउनुपर्छ। यो कुरो पो हुनुपर्छ त। एब्जर्ब्ड एरियाले चाहिँ हाम्रो आइडेन्टिटी बोकेको छ, हाम्रो पोलिटिकल आइडेन्टिटी, हाम्रो संवैधानिक अधिकार त्यसले बोकेको छ, हाम्रो यो नाराबाजीले होइन। र यति कुरो भन्दै आजको भिडियोलाई म यहीँ राख्छु। Thank you very much.